के तपाईलाई पनि आइपिओ पर्दैन? आइपिओ नपर्नुका मुख्य कारण के हुन सक्छन् त? कस्तो अवस्थामा आइपिओ रिजेक्ट हुन्छ त, अर्थात् पर्ने सम्भावना हुँदैन र हामीले के गर्यौँ भने आइपिओ पर्ने सम्भावना बढाउन सकिन्छ त? आजको भिडियोमा यहीसँग रिलेटेड लिएर तपाईलाई एकदमै इम्पोर्टेन्ट जानकारी सेयर गर्नेवाला छौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। हेलो साथीहरू, नमस्ते। तपाईहरू हेर्दै हुनुहुन्छ उज्यालो टेक्निकल। उज्यालो टेक्निकलमा तपाईलाई स्वागत छ। सुरु गरौँ आजको विषयवस्तु। तपाईले आइपिओ भर्दाखेरि नपर्ने चान्स हुनुका मुख्य कारण हुन सक्छन् तपाईले आइपिओ भर्दाखेरि दुईवटा अकाउन्टबाट भर्नुभएको हुनसक्छ। यदि कहिलेकाहीँ तपाईले पर्ने चान्स धेरै हुन्छ भनेर दुईवटा डिम्याट अकाउन्टबाट तपाईले आइपिओ भर्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा पनि तपाईलाई आइपिओ पर्दैन र तपाईले भरेको इन्फर्मेसन डिस्क्वालिफाइड हुन्छ। जस्तै कहिलेकाहीँ तपाईको इन्फर्मेसन कसैले लगेर तपाईको डिम्याट अकाउन्ट, मेरो सेयर अकाउन्ट बनाएर कसैले आइपिओ भरेको छ, तर तपाईलाई त थाहा हुँदैन, तपाई त ढुक्क हुनुहुन्छ कि मैले आइपिओ भरेको छु भनेर, तर कसैले तपाईको इन्फर्मेसन लगेर दुरुपयोग गरिसकेको हुनसक्छ र तपाईले भरेको भरै गर्ने अनि जति बेला पनि तपाईको डिस्क्वालिफाइड हुनसक्छ। त्यस्तो अवस्थामा तपाईले सेबोनमा एउटा निवेदन दिएर तपाईले यसको समस्याको समाधान गर्न सक्नुहुन्छ। हामीले यस भिडियोको डिस्क्रिप्सनमा सेबोनको इमेल एड्रेस र फोन नम्बरहरू राखिदिन्छौँ। तपाईले सेबोनमा एकचोटि इमेल गर्नुहोला, आफ्नो मेरो सेयरको अकाउन्ट, डिम्याट अकाउन्ट लगायतका सबै इन्फर्मेसनहरू राम्रोसँग राखेर तपाईले सेबोनमा निवेदन दिनुहोला इमेल मार्फत। त्यसपछि एकपट्टि कन्ट्याक्ट गर्नुहोला, हामी कन्ट्याक्ट नम्बर पनि राखिदिन्छौँ यसको भिडियोको डिस्क्रिप्सनमा। त्यसपछि तपाईले मैले इमेल गरेको छु भनेर भन्नुहोला अनि त्यसपछि तपाईले यसरी यसको समाधान गर्न सक्नुहुन्छ। तपाईले तत्कालै एक्सन लिनुपर्ने हुन्छ, नत्र भने तपाईले आइपिओ भरेको भरै नपर्ने चान्स एकदमै धेरै हुन्छ। त्यस्तै अर्को कुरा रहेको छ तपाईको ब्याङ्क ब्यालेन्स नभएको खण्डमा। जस्तै कहिलेकाहीँ कस्तो हुन्छ भने हाम्रो अकाउन्टमा ब्यालेन्स त छ के र भनेर हामीले आइपिओ भरिदिइहाल्छौँ, तर यस्तो कहिले नगर्नुहोला। सबैभन्दा पहिला तपाईले ब्याङ्कमा ब्यालेन्स चेक गर्नुहोला। ब्याङ्कमा ब्यालेन्स चेक गरिसकेपछि मात्र तपाईले मेरो सेयरबाट आइपिओ एप्लाई गर्नुहोला। तपाईले ब्याङ्कमा ब्यालेन्स चेक गर्दाखेरि ख्याल गर्नुहोला, त्यहाँ धेरैजसो दुईवटा ब्यालेन्स देखाउने गर्दछ, एउटा एभाइलेबल ब्यालेन्स अनि अर्को एक्चुअल ब्यालेन्स। यी दुईवटा ब्यालेन्स मध्ये तपाई कन्फ्युज नहुनुहोला। यदि कन्फ्युज हुनुभयो भने तपाईको आइपिओ रिजेक्ट हुन सक्छ। जहिले पनि एभाइलेबल ब्यालेन्स हेर्नुहोला, एभाइलेबल ब्यालेन्स जति छ त्यही नै तपाईको अकाउन्टमा भएको ब्यालेन्स हो। एक्चुअल ब्यालेन्स हेरेर कहिले आइपिओ एप्लाई नगर्नुहोला। र तपाईले कति किता आइपिओ एप्लाई गर्दै हुनुहुन्छ त्यो अनुसारको प्राप्त ब्यालेन्स तपाईको ब्याङ्क अकाउन्टमा हुनुपर्छ। यस्तो भएको खण्डमा मात्रै तपाईको आइपिओ पर्ने चान्स बढी हुन्छ, नत्र भए एउटा सानो मिस्टेकले ब्यालेन्स नभएको कारणले गर्दाखेरि तपाईको आइपिओ नपर्ने चान्स बढी हुन्छ। त्यस्तै अर्को मुख्य कारण रहेको छ, हरेक कम्पनीले केही पर्सेन्ट आफ्ना कर्मचारीका लागि, केही पर्सेन्ट म्युचुअल फन्डको लागि र केही रहेको बाँकी पर्सेन्ट जनरल पब्लिकको लागि, सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्ने गर्छन् सामान्यतया, होइन र? जस्तै तपाईँ त्यही कम्पनीको इम्प्लोइ हुनुहुन्छ अर्थात् त्यही कम्पनीमा काम गर्ने मान्छे हुनुहुन्छ, तर तपाईँले अलरेडी त्यो पहिला कर्मचारीलाई निष्कासन गरेको आइपिओ भरेर तपाईँ अलर्ट भइसक्नु भएको छ भने त्यस्तो अवस्थामा फेरि तपाईँले त्यही कम्पनीले जनरल पब्लिकको लागि निष्कासन गर्ने बेलामा पनि तपाईँले आइपिओ भर्नुभयो भने त्यस्तो अवस्थामा पनि तपाईँको इन्फर्मेसन डिस्क्वालिफाइड हुन्छ र तपाईँले भरेको आइपिओ रिजेक्ट हुन्छ। त्यसैले यस्तो कहिले पनि नगर्नुहोला। त्यस्तै अर्को एकदमै इम्पोर्टेन्ट कुरा रहेको छ, तपाईँले कहिले पनि आफ्ना पर्सनल इन्फर्मेसनहरू सेयर नगर्नुहोला। यसको एकदमै डेन्जर हुन्छ, यस्ता इन्फर्मेसनहरू मिसयुज हुने गर्दछन्। जस्तै कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि रिजल्ट आउँदा बित्तिकै मेरो सेयर एप्लिकेसनहरू ह्याङ हुने अर्थात् कुनै वेबसाइटहरू ह्याङ भएर एकैपटक सबैजनाले चेक गर्न खोज्दाखेरि ह्याङ भएर उतिखेर नदेखाउने हुनसक्छ र कसैले कोही सोसल मिडियामा भिडियो राखेको हुनसक्छ। त्यस्तो ठाउँमा तल तपाईँले कमेन्ट गरिदिनुहुन्छ, सर दाई अथवा दिदी होइन, मेरो इन्फर्मेसन यो हो, तपाईँले मेरो सेयर परेको छ कि छैन चेक गरिदिनुहोस् त भनेर यस्तै यस्तै लेखेर कमेन्ट पनि गर्न सक्नुहुन्छ। त्यस्तो कहिले नगर्नुहोला, आफ्नो इन्फर्मेसन सेयर नगर्नुहोला। बरु एक दिन पर्खेर भए पनि अर्को दिन चेक गर्नुहोला, केही भएन, तपाईँलाई परेको भए कहीँ जाँदैन होइन, त्यसपछि अर्को दिन चेक गर्दा पनि हुन्छ। यस्तो इन्फर्मेसन तपाईँले कहिले पनि सेयर नगर्नुहोला। आइपिओ परेको खण्डमा स्क्रिनसट गरेर सेयर गर्ने होइन, फेसबुकमा स्टोरीहरूमा राख्ने, आफ्नो डिम्याट अकाउन्ट नम्बरहरू राख्ने कहिले पनि नगर्नुहोला। तपाईँको डिम्याट अकाउन्टको पछाडिका नम्बर र मेरो सेयरको युजर नेम एउटै हुन्छ। त्यसैले कोही मान्छेले तपाईँको डिम्याट अकाउन्ट नम्बर राखेर बारम्बार मिस्टेक पासवर्ड राखेर तपाईँको यदि आइडी लगइन गर्न खोज्दैछ भने 8-10 पटक मिस्टेक राख्दाखेरि तपाईँको मेरो सेयर अकाउन्ट ब्लक हुने हुनसक्छ। यस्तो अवस्थामा तपाईँको इन्फर्मेसनको मिसयुज हुन्छ। त्यसैले कहिले पनि यस्ता इन्फर्मेसनहरू सेयर नगर्नुहोला, नआत्तिनुहोला चेक गर्न, एक दुई दिनपछि चेक गर्नुहोला, केही भएन। तर तपाईँले कसैलाई पनि आफ्नो इन्फर्मेसन नदिनुहोला, मेरो सेयर परेको छ कि छैन चेक गर्दै त भनेर कसैलाई पनि नदिनुहोला। त्यस्तै तपाईँले सेयर भर्दा जहिले पनि मेरो सेयर एप्लिकेसनबाट भर्नुहोला। अब जमाना डिजिटलमा भइसक्यो, अब ब्याङ्क गएर लाइनमा बसेर भर्ने जमाना गयो। अब तपाईँले मेरो सेयरबाटै भर्नुहोला, किनभने मेरो सेयरबाट भर्दाखेरि कुनै मिस्टेक भयो भने केही समयभित्र हामीले फेरि पुनः एडिट गरेर एप्लाई गर्न सकिन्छ। तर ब्याङ्कमा गएर फर्म भर्दाखेरि सामान्य केही मिस्टेक भयो, नम्बरहरू केही मिस्टेक भयो भने त्यस्तो अवस्थामा तपाईँको आइपिओ नपर्ने चान्स बढी हुन्छ। र मेरो सेयरबाट एप्लाई गर्दाखेरि तपाईँले एप्लाई गरिसके पछाडि ब्याङ्कमा ब्यालेन्स रोक्का हुन्छ, त्यसपछि तपाईँले भरेको आइपिओ पक्का भयो भन्ने बुझ्न सकिन्छ। अरू इन्फर्मेसनहरू एकदमै सजिलो पनि भयो होइन। त्यसैले जहिले पनि मेरो सेयरबाटै भर्नुहोला। तपाईँले मेरो सेयर अकाउन्ट बनाएर मेरो सेयरबाटै तपाईँले आइपिओ एप्लाई गर्नुहोला। यी सामान्य जानकारीहरू लाग्न सक्छन् तपाईँलाई, तर एकदमै इम्पोर्टेन्ट छ। सानो मिस्टेकले पनि तपाईँलाई आइपिओ नपर्न सक्छ। अबदेखि यी र यस्ता कुराहरू ध्यान दिएर मात्र तपाईँले आइपिओ भर्नुहोला। अत साथीहरू, तपाईँलाई हाम्रो इन्फर्मेसन कस्तो लाग्यो? आशा छ तपाईँलाई एकदमै राम्रो लाग्यो होला र पक्का तपाईँलाई इन्फर्मेटिभ लाग्यो होला। तपाईँले हामीलाई युट्युबमा रहेको रातो बटन सब्सक्राइबमा क्लिक गरी सँगै रहेको बेल आइकनमा क्लिक गरेर अलमा प्रेस गर्नुहोला। त्यसपछि तपाईँले सेयर मार्केट सम्बन्धी सम्पूर्ण ज्ञान सरल भाषामा र अपकमिङ आइपिओको अलर्ट लगातार तपाईँले पाउन सक्नुहुन्छ। यदि तपाईँलाई भिडियो मन पर्यो भने लाइक बटन दबाइहाल्नुहोस् है, अनि हामीलाई कमेन्ट छोड्न नभुल्नुहोला तपाईँलाई भिडियो कस्तो लाग्यो, अनि भिडियोलाई सोसियल मिडियामा सेयर गर्न पनि नभुल्नुहोला। भेट्नेछौँ नेक्स्ट अपडेटमा। हेर्दै गर्नुहोस्, सिक्दै गर्नुहोस्। उज्यालो टेक्निकल। धन्यवाद।